भैरवनाथ, तैँले अर्को चाल चाल्नुभन्दा पहिले म तँलाई यो धरतीदेखि उठाइदिन्छु, जसरी मैले तेरो कमलीलाई उठाएको थिएँ। मलाई राम्रोसँग थाहा छ, तैँले मेरो बहुरूपिया बनाएर राजकुमारलाई मार्न कोसिस गरिस्, तर त सफल हुन सकेनस्।
के अब विश्रानीको दिन गएको हो त? होइन होइन, विश्रानीको दिन जाँदैन, किनभने विश्रानीलाई नागलोकको महारानी बन्नु छ र त्यसको लागि विश्रानीले जे पनि गर्छ।
आखिर यो मन्साको बारेमा कसरी पत्ता लगाउने होला मैले? जति गरे पनि केही उपाय लागेन।
अब त म यो घरमा भएको राजकुमारलाई मारेर नागबडी आफ्नो हातमा राखेर नागलोक जान्छु अनि नागलोकमा गएर अनि नागलोकको सबै नागरानीलाई दासी बनाएर त्यहाँको महानागरानी बन्छु। अनि भएन त कमाल।
को हुनुहुन्छ घरमा? बाहिर आउनु न। म चाँदनी हो कि चाँदनी? चाँदनी आएकी के? कोही हुनुहुन्न?
सायद भगवानले हामीलाई बचाउनु भएको होला। अहिले हामी जाउँ, फेरि पछि भेटौँला अनि दाइको बारेमा पत्ता पनि लगाउँला।
ठिक छ भोला, जाउँ नि त।
बस भैरवनाथ हो भैरवनाथ।
अमर हुनुभन्दा पनि।
हे तेरिका, अमर हुनुभन्दा हामी हुनु धेरै गाह्रो रहेछ। अब आफ्नो रूपमा आउनु पर्यो।
म यो के देख्दैछु? यो विश्रानीले आफ्नो नयाँ पहिरन के फेरेको थियो? यतातिर बाबाले आफ्नो हुलियै फेरेछ।
विश्रानी, आफ्नो मुख सम्हालेर बोल।
बाबा भैरवनाथ, पहिला आफ्नो हुलिया सम्हाल। तर एउटा कुरा कान खोलेर सुन भैरवनाथ, यो घरमा तँभन्दा पहिला यो विश्रानी आएकी हो। अनि तँलाई राम्रोसँग थाहा होला, विश्रानीको नजरमा जो पर्यो त्यो मर्यो।
छोरी, तिमीले गरेर आज मेरो ज्यान बच्यो। मैले अस्ति तिमीलाई हात उठाएको थिएँ, माफ गरिदेऊ है छोरी, माफ गरिदेऊ है।
बाबा ठिकै छ बाबा।
तर जुन मान्छेले तपाईँलाई मार्न खोज्यो नि, त्यही मान्छेले अस्ति जङ्गलमा भोला र मलाई पनि मार्न खोजेको थियो।
हँ, त के भन्दैछ छोरी हो?
हो बाबा हो, यही मान्छे हो। आखिर यो मान्छे को हो? यो मान्छेलाई चिन्नुहुन्छ र बाबा?
खै छोरी, म पनि त्यसलाई चिन्दिनँ।
मोहिनी, भैरवनाथ बाबाले हामी कहाँ आउँदा किन नारीको रूप धारण गर्नुभएको होला कि?
ल कस्तो कुरा गर्नुभएको? अनि बाबाकै रूपमा आउनुभयो भने हामी माथि शङ्का गर्दैनन् अरूले? त्यति पनि बुद्धि छैन। ल
ए हो त साँच्चै, मेरो दिमाग पनि के भएको होला कि?
मोहिनी।
अब हाम्रो उद्देश्य चाहिँ कहिले पुरा हुन्छ? अब त बाबा पनि आउनुभयो।
भइहाल्छ नि, उद्देश्य पुरा कहिले हुन्छ भनेर मात्र हुन्छ र? अब त बाबा पनि आइहाल्नुभयो, हाम्रो घरको नागको हो पत्ता लगाइहाल्नुहुन्छ नि। मनसा पनि यो घरमा छैन। मोनिकाले भनेअनुसार मनसा नागलोकमा गएकी छे अरे। अनि यो हाम्रो घरमा भएको नाग चाहिँ को हो?
त्यही कुरा पत्ता लगाउन त बाबा भैरवनाथ हाम्रो घरमा आउनुभएको छ मोहिनी। अब हामीले केही चिन्ता लिनु पर्दैन। हाम्रो घरमा नागको हो अब अवश्य पत्ता लाग्नेछ।
म यो के सुन्दैछु? मोहिनी र भोलेले के कुरा गर्दैछ? ओ, यसको मतलब बाबा भैरवनाथलाई यो दुईजनाले पो लिएर आएको हो। राजकुमारलाई मारेर नागमणि लिने सबैको सपना छ, तर पुरा यो विश्रानीको मात्रै हुन्छ। मैले बाबा भैरवनाथलाई चिनेको छु भनेपछि मलाई नै गाह्रो पर्न सक्छ। त्यसैले म बाबा भैरवनाथको बारेमा नबुझेको नजानेको झैँ गरेर यिनीहरूबारे अझै बुझ्छु। अनि विश्रानी, तेरो नजरमा सबैजना परिसके, अनि यो विश्रानीको नजरमा जो पर्यो त्यो मर्यो।
होइन है मोनिका, तिमी यो जहिले पनि बौलाको भैँसी जस्तो ठ्याक्क बिच आएर किन घुस्रिन्छौ भन त?
त्यही त भने, के भएको हो तँलाई?
दिदी, भिनाजु, आज म मजाकको मुडमा छैन है, आज म सिरियस मुडमा छु।
अँ भन, के हो सिरियस कुरा? जहिले पनि सिरियस कुरा सिरियस कुरा भन्दै आइरहेकी छे, काम साम केही हुने होइन, एक दिन आयो भने 3 दिन हराउँछ। के हो सिरियस कुरा, छिटो भन्।
यस्तै हो क्या दिदी, नागिनहरू। उफ, नागिनको खोज तलास गर्नेहरू। त्यो मनसा नागिन छ नि, हो त्यो अब 100 वर्षसम्म आउँदिनी, किनभने मैले त्यसको बारेमा यस्तो कुरा पत्ता लगाएर आएकी छु। त्यो नागलोकमा छे, अनि नागलोकमा महादेवको ध्यानको लागि 100 वर्ष तपस्या गर्ने भनेर बाचा खाएकी छे। त्यसैले त्यो नागिन मनसा आफ्नो 100 वर्षको ध्यान छोडेर नागलोकदेखि यो धरतीलोकमा कहिले पनि आउने छैन।
हँ? कसरी थाहा भयो तिमीलाई यो कुरा?
थाहा भइहाल्छ नि भिनाजु, आखिर नाग नागिनको शिकार गर्ने मोनिका परियो।
ल ल, यी सबै कुराहरू छोड, अनि तैँले के इम्पोर्टेन्ट कुरा छ भन्दै थिइस् नि, भनिहाल त के हो?
अँ साँच्ची, अब मोनिका आउँछे पोइन्टमा। साँच्ची तपाईँहरूले भन्नुभएको भैरवनाथ बाबा त्यही हो जो यो घरमा महिलाको रूप लिएर आउनुभएको छ?
मोनिका, तँलाई यो कुरा चाहिँ कसरी थाहा भयो नि?
दिदी, यो मोनिका त्यसै मोनिका भए कि होइन, बुझ्नुभयो तपाईँले?
मोनिका, तँलाई हामी सबै कुरा भन्छौँ। अस्ति हाम्रो घरमा नाग देखिएको थियो भनेको थियो नि, हो त्यही नाग पत्ता लगाउनलाई बाबा हाम्रो घरमा आएका हुन्, बुझिस्?
हो मोनिका, त्यसैले बाबा भैरवनाथ हाम्रो घरमा आउनुभएको हो। अब तिमी एक्लैले सबै काम गर्नु पर्दैन, बाबाले सबै काम गरिदिनुहुन्छ।
के रे के रे, म हुँदा हुँदै त्यो ढोङ्गी बाबाको तारिफ गर्ने? तँलाई त म अहिले नै डसेर मारिदिन्छु। होइन होइन विश्रानी, होइन होइन, यदि तैँले अहिले नै यिनीहरूको अगाडि आफ्नो रूप देखाइस् भने त आफ्नो नागलोकको महारानी बन्ने सपना सबै चकनाचुर हुन्छ। कन्ट्रोल गर विश्रानी, कन्ट्रोल। ठिक छ दिदी, ठिक छ भिनाजु। त्यो बाबा भैरवनाथले तपाईँहरूको काम कसरी गर्दो रहेछ म पनि हेरौँला।
ल ल मोनिका, तँ धेरै चिन्ता नगर। अहिले हाम्रो बाबासँग एउटा सानो मिटिङ छ, अहिलेलाई हामी गयौँ, तँ बस है।
ल ल मोनिका, तिमी बस्दै गर, तिम्रो पनि अब यो घरबाट पत्ता कट्ला जस्तो छ।
कसले कसको पत्ता काट्छ त्यो त म हेरौँला। भैरवनाथ आएदेखि तिमीहरूको खुट्टा आकाशमाथि माथि फुरफुर फुरफुर भएको छ नि, त्यो खुट्टा मैले कसरी काट्छु यो विश्रानीलाई मात्रै थाहा छ।
के अस्ति मलाई अनि भूमिलाई मार्न खोज्ने दाइ नै हो त? यदि दाइ हो भने किन त्यस्तो गर्नुभएको छ उहाँले? यदि दाइ होइन भने पनि किन त्यस्तो गर्दै हुनुहुन्छ? आखिर के हो कुरा?
म राजकुमारलाई फेरि उहाँको बारेमा भनौँ कि नभनौँ? मैले जतिसुकै भन्ने खोजे पनि उहाँले मेरो कुराको विश्वास मान्नु हुँदैन। मैले सही समय र परिस्थिति हेरेर राजकुमारलाई सबै कुरा जानकारी गराउनु पर्दछ, उहाँलाई स्मरण गराउनु पर्छ। होइन भने दुश्मनहरूले राजकुमारलाई आघात पुर्याउन सक्छन्। हो, अहिले यो अवस्थामा मैले राजकुमारलाई केही पनि भन्नु हुँदैन। सही समय र परिस्थितिको प्रतीक्षा गर्नुपर्छ मैले। अहिले म यहाँबाट गएकै राम्रो।
मलाई किन यस्तो महसुस भइरहेको छ कि मेरो पछाडि कोही आए जस्तो, कसैले मलाई केही कुरा भन्न चाहे जस्तो। को थियो होला त? के भइरहेको छ मेरो जीवनमा? आखिर किन यस्तो भइरहेको छ? के मैले आफ्नो अस्तित्व पत्ता लगाउने अधिकार छैन मलाई? आमाले पनि मलाई मेरो बारेमा भन्छु भनेर अझैसम्म भन्नुभएको छैन। अब मैले आमालाई सोध्नुपर्छ अनि एकपटक दाइसँग पनि कुरा गर्नुपर्छ मैले।
बाबु, पहिला पहिला मलाई लाग्थ्यो सबै आफ्नै घरको परिवारै हो जस्तो। तर हिजोआज त मलाई लाग्छ सबै आफ्ना दुश्मन हो कि जस्तो लाग्छ। के तँलाई यस्तो महसुस हुँदैन बाबु?
आज बाबाले यो के भन्दै हुनुहुन्छ? कतै मनिषा र मेरो बारेमा थाहा त पाउनु भएन? होइन होइन, यो हुनै सक्दैन। यदि यो कुरा बाबालाई थाहा भयो भने राम्रो हुने छैन।
बाबु, के भएको छ तँलाई? के सोचिराखे? मेरो कुरालाई त ध्यानै दिएको छैनस् त तैँले।
खै बाबा, आजभोलि तपाईँको दिमागमा के के कुरा खेल्छ के के, म त केही बुझ्नै सक्दिनँ। ल बाबा, म अहिले गएको।
खै यसलाई पनि के भयो कुनी, उसकै स्वास्नी नागिन भएर न यसलाई बसमा बनाएर आयो कि के हो के हो, कुरो बुझ्नै गाह्रो छ बा।
आमा कहाँ जानुभएछ? झन् कस्तो भोक लागेको छ आफूलाई। केही पनि छैन खानेकुरा।
बाबु किन कराइरहेछ यो? कराएको करै छ त। बाबु, बाबु के भयो तँलाई? के भयो भन त, के भएको?
आमा, आमा मलाई अचानक कस्तो चक्कर आएर रिङ्गटा लाग्यो आमा।
ल खानु केही छैन, पेट खाली राखेर हिँड्छ अनि चक्कर आउँदैन त। ल जा उता गएर आराम गर त, म तेरो लागि केही खाजा बनाउँछु। ल जा उता गएर बिस्तारो गएर आराम गर ल, म केही खानेकुरा बनाउँछु है।
हस् ल।
होइन, आज अचानक यसलाई के भयो होला? भनेको पनि कहिले मान्दैन, टाइममा खाना पनि खाँदैन। यो छोराले पनि मान्न छोडिसक्यो। अब के भएको यसलाई? अब यसको लागि खाना बनाइदिइहाल्छु छिटो छिटो।
ओ, यसको मतलब नाग राजकुमारलाई पाल्ने महान नारी यिनै हुन्। नाग राजकुमारलाई पालेर नाग राजकुमारको आमा बनेकी छिन्। त्यही पनि नाग राजकुमारको बारेमा केही पनि थाहा छैन यिनलाई। र आज यिनीसँग पनि गएर परिचय गर्न पर्यो।
सुन्नु न।
हजुर।
नमस्ते।
नमस्ते। मैले त तपाईँलाई चिनिनँ नि त।
तपाईँले मलाई नचिनेर के भयो त आन्टी? तर म तपाईँलाई राम्रोसँग चिन्छु। तपाईँ हाम्रो राजकुमारको होइन होइन, तपाईँ भोला बाबुको आमा हुनुहुन्छ होइन?
हो हो, म भोलाकै आमा हो। तर तपाईँ चाहिँ को हो नि? यो घरमा त मैले कहिले देखेकी थिइनँ।
म को हुँ, म कहाँबाट आएकी हुँ, यो कुरा तपाईँले बिस्तारै बुझ्दै जानुहुन्छ। आन्टी, बरु यो भन्नु न, भोलाको आमा बुवा को हो?
होइन, के भन्न खोज्दै हुनुहुन्छ तपाईँ? आजभोलि सबैजनालाई भोलाकै चासो छ।
र मलाई राम्रोसँग थाहा छ भोलाको आमा तपाईँ होइन भनेर। नरिसाउनुहोस् न आन्टी, मलाई राम्रोसँग थाहा छ तपाईँले भोलालाई आफ्नो मुटुभन्दा पनि र आफूभन्दा पनि धेरै माया गर्नुहुन्छ। र मसँग तपाईँ नरिसाउनुहोस्, मलाई पनि तपाईँले आफ्नै मान्छे ठान्दा हुन्छ। अनि मलाई यो पनि थाहा छ कि तपाईँले यो घरमा कहिलेदेखि कति दुःख भोग्दै आउनुभएको छ भनेर। र तपाईँको दुःखहरू अब छिट्टै सर्वनाश भएर जानेछन्। यो मेरो वचन भयो तपाईँसँग।
होइन, यो को हो, कहाँबाट आएकी हो यो आइमाई? खै को हो को हो यो आइमाई? मेरो छोरा र मेरो बारेमा यतिका धेरै जानकारी कसरी लिएर आए यसले? आ जसुकै होस्, छोरालाई भोक लागिसक्यो, छिट्टो खाजा बनाइदिन्छु।
मोहिनी।
ए, तैँले मलाई नटेर्ने? मैले भोलाको बारेमा तँलाई सबै कुरा बता भनेको हो कि होइन? यतिका दिन भइसक्यो, अहिलेसम्म मलाई कुनै जानकारी छ? यता उता महारानी जस्तो डुलेर हिँड्ने, खुब मेरो टाउकोमा टेकेर हिँड्न थालेको छ होइन आजभोलि। मैले भनेको केही पनि नटेर्ने होइन त? तँलाई त आज म
बहिनी दुख्यो, छोडेन, दुख्यो, छोडेन बहिनी।
मैले भनेको कुरा मानेको भए तँलाई यहाँ दुख्थ्यो अहिले।
आया आया दुख्यो बहिनी, के गरेँ के? आया आया
तँलाई अझ हेर न म के के मात्र गर्छु तँलाई।
आया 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 के गरेँ के बहिनी, छोडेन, दुख्यो मलाई।
मैले भनेको नमान्दा यस्तै हुन्छ तँलाई। मैले कति दिन भयो तँलाई भोलाको बारेमा मलाई बता, मलाई बता भनेको, तँलाई त
आया आया दुख्यो, आया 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 छोडेन, आया दुख्यो, आया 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 आया।
दुख्छ। यस्ता त कति दुखाउँछु हेर्न। मैले भनेको मात्र नटेर्न त मैले होइन। आजभोलि त मेरो टाउकोमा टेकिरहेको छस्। ल तँलाई त ल अझ दुख्यो, अझ मैले भनेको मानेको छैनस् तँलाई। के गर्छु, अझ दुख्यो तँलाई। मैले तँलाई जति भन्दाखेरि पनि त नटेर्ने होइन, मेरो टाउकोमा टेक्ने होइन।
मलाई अहिले 2 मिनटभित्र अहिलेको अहिले भोलाको बारेमा सबै जानकारी चाहियो। छिटो भन्। भन्दिनस्? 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 भन्छस् कि भन्दिनस्? भन्दिनस्? मलाई त्यो भोलाको बारेमा सम्पूर्ण जानकारी दिन्छस् कि दिँदिनस्? छिटो भन्दा छिटो मलाई त्यो भोलाको बारेमा जानकारी दिइनस् भने तेरो योभन्दा पनि बढ्ता हालत गर्छु, बुझिस्?
नसालु धुन बज्यो, सारा माहौल सज्यो। हो नसालु धुन बज्यो, सारा माहौल सज्यो। एक्लो यो नागराजले नागिनको साथ खोज्यो। एक्लो यो नागराजले नागिनको साथ खोज्यो। परलोकमा पराई भए नि नागलोकको राजा, परलोकमा पराई भए नि नागलोकको राजा। यो धरतीमा आफन्त छैनन् एक्लो भयो आज। हो यो धरतीमा आफन्त छैनन् एक्लो भयो आज। हितको साथी पराई भयो, दो बाटोमा छोडी गयो। एक्लो बनै नागराजलाई नाता पनि तोडी गयो। एक्लो बनै नागराजलाई नाता पनि तोडी गयो। नागराज नागराज